हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. भन्न त मन थियो नि होइन, युट्युब च्यानलले अब गोलखाँडी हानिसक्यो, सब्सक्राइब बढेन यार। अनि फेसबुकतिर यसो साथी बढ्लान् कि बिस्तारै बिस्तारै चिनजान होला कि भनेको झन् घट्दै घट्दै गएको छन् है मान्छे। पहिला मेरो साथीहरू समथिङ 5000 पुगिसकेको थियो कि होइन, प्लस रिक्वेस्ट पठाउनेहरूको चाहिँ मैले एक्सेप्ट गर्न नमिलिरहेको थियो होइन। अहिले यसो फ्रेन्ड लिस्टमा हेर्छु त यार छैन यार, होइन यार, तिमीहरूलाई चाहिँ मेरो थोपडा मन परेन कि मेरो बोली मन परेन क्या। हुन त राणाले आजकल छाडा बोल्दैछ जस्तो लाग्यो होला तिमीहरूलाई होइन। हो, छाडा बोल्ने मेरो यही हो होइन। अब फेरि एक दुईजनाले गाली पनि गर्ला होइन, हुन त गाली गर्ने मान्छे त छैन मसँग होइन, गाली नै आउला हुन त। अब नेतालाई त्यत्रो गाली गर्दाखेरि त मानेन तेरेन अहिलेसम्म, यी देश बनाउँछु, देश हाम्रो जिम्मामा दिनु होइन, हामी देश बनाउँछौँ भनेर हिँडिरह। अब हामी त को र, त्यही नेताको देशमा हुर्केको जनता त पर्यो है, मान्ने कुरै भएन होइन, जस्तो मुखमा आउँछ त्यस्तै बोल्ने अब होइन। फेरि छाडा बोलेको पनि एक दुईवटा छाडा बोलेको पनि त त्यही नेतालाई गाली गर्दाखेरि त हो नि होइन, अरू अरू बेला त बोलेकै थिएन। अब त्यत्रो राम्रो उसले सम्झाउँदाखेरि ल अब देशको जिम्मा चाहिँ युवालाई दिउँ न त, पत्रकारहरूको सम्मेलन गर्दाखेरि नमान्ने नेताहरूलाई होइन हजुर केपी बा केपी ओलीज्यू भनेर सम्बोधन गर्नेको त भएन केपी दाकालाई। अब फेरि त्यसो दाका दाका भन्दाखेरि फेरि एमालेको मान्छेहरू रिसाउला होइन, रिसायो नि बाल छैन, अब त बाल छैन, यी छ त छैन नि, बाल झरिसक्यो साहब जाठा होइन। देशको चिन्ता लाग्ने भनेकै हामी बाहिर बस्नेहरूलाई रहेछ। अब त्यही नेपालमा बस्ने युवाहरू त अलिअलि पैसा दियो भने नि त्यही नेताको पछि नै त लाग्ने रहेछ नि। अन्त सबैलाई त नभनौँ, अब सबै एमालेको नेताहरू खराब छन्, सबै काङ्ग्रेसका नेताहरू खराब छन् भन्न खोजेको चाहिँ होइन, त्यो चाहिँ होइन होइन। सो अब छैन, अब निर्वाचन हुन पनि धेरै टाइम छैन अब होइन। हुन त मैले भनेर त केही नै हुन्छ र, त्यही पनि एउटा देशप्रेमीको नाताले अब सबैले बुझेर यसपालि होइन, सबै काङ्ग्रेस र एमालेको नेताहरू चाहिँ अरू अरू पार्टीका नेताहरू चाहिँ नराम्रो छ भन्न खोजेको होइन। यदि काङ्ग्रेसको राम्रो छ भने काङ्ग्रेसलाई दिँदा नि हुन्छ होइन। बहुमत पुर्याउनको लागि सकेसम्म घन्टीमा भोट दिनु होला सबैजनाले है। यसो भन्दै गर्दा टामुला पनि त आयो हुन्थ्यो नि घन्टीलाई भोट दिन भनेर मन मनमै सोचिरह होला होइन, कतिले यो भिडियो हेर्दै हुनुहुन्छ होइन, सोचिरह होला। तर आउन त हुन्थ्यो नि यार, अब चिल्ला बिल्ला छ आफ्नो त है। सो यसपालिको निर्वाचनमा चाहिँ आउन पाइएन। मेरो नेपाल, मेरा इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले होइन एकदम बुझेर राम्रो नेता चुनेर भोट गर्नुहोला। यदि नेपाली काङ्ग्रेसका नेकपा एमालेका नेताहरू पनि राम्रो राम्रो नेताहरू उठ्दै हुनुहुन्छ भने पनि उहाँहरूलाई जिताउनु होला र उहाँहरू भन्दा केही योग्य होइन, के राम्रा नेता रासोपाबाट उठ्दैछ भने पनि रासोपालाई भोट दिएर जिताउनु होला भन्न चाहन्छु। यति नै मेरो भ्लग होइन। अरू त के भन्ने यार, मसँग टाइम त छ आज टन्नै छ, किनकि म हिँड्दै कामबाट भर्खर निस्केर होइन हिँड्दैछु। यतिखेर चाहिँ ठ्याक्कै यो एउटा पुलनिर आइपुगेको छु। खग्रा खग्रा हिँड्नुपर्छ है, आज हिँड्ने विचार गरेर म आउँदैछु बाटोमा। अरू भन्नु केही छैन यार, अब भ्लग बनाऊँ भन्दा पनि अब युट्युबतिर सब्सक्राइबर छैन, अब जाँगर लाउने कुरो भएन होइन, अब आफू एक्लै हेर्दै रमाउने कुरा नि भएन। एक वर्ष जति त त्यस्तै गरेँ मैले, लगभग 80वटा भिडियो हालेको थियो होइन मेरो फेसबुक, सरी मेरो युट्युबमा। जम्मा 150 जना सब्सक्राइब छ है। दया माया नै लाग्दैन होला कि यार तपाईँहरूलाई यार। यसो मेरो फेसबुकमा साथी हुनुहुन्छ भने मैले फेसबुकको बायोमा चाहिँ मेरो युट्युब च्यानलको लिङ्क राखिदिएको छु है। सबैजनाले सब्सक्राइब गरिदिनु होला। फेरि पनि आग्रह गर्न चाहन्छु। यदि 5000 साथी छन् मेरो फेसबुकमा भनेपछि मेरो फेसबुकका सम्पूर्ण साथीहरूले चाहिँ अब सबैले त नभनौँ के होइन, जे होस् युट्युबतिर गएर सब्सक्राइब गर्न जान्ने साथीहरूलाई चाहिँ म हृदयदेखि मनैभित्रै मनैदेखि अनुरोध गर्न चाहन्छु, कृपया मेरो फेसबुक च्यानललाई, मेरो युट्युब च्यानललाई गएर एकचोटि सब्सक्राइब गरिदिनु होला। लिङ्क चाहिँ मैले राख्ने नै छु। यतिखेर चाहिँ म बाटोमा छु है गाइस। यो पछाडितिर देखेको चाहिँ समुद्र हो है। यहाँ चाहिँ हिँड्दैछु म। काली नदी जस्तो लाग्यो यार मलाई यो चाहिँ यार। हेरौँ त गाइस यार, ठ्याक्कै यति नै फराकिलो होला है हाम्रोतिर। जुन यो तनहुँ र नवलपरासी जोडिएको भाग छ नि, जुन हामी एकादशी मेला मनाउने गर्दछौँ होइन, त्यतातिर चाहिँ लगभग यस्तै छ क्या। यत्तिकै अब यत्तिकै फराकिलो होला यार त्यता त। अरू त त्यस्तै हो गाइस यार। आज म हिँड्दैछु बाटोमा, यसरी पटर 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 बोलेर हिँड्दाखेरि पनि ए पागल हिँडेको छ कि क्या हो यो बाटोमा भन्याउनु होला नि यहाँको वरिपरिको मान्छेहरूले। के गर्ने, यसो भ्लग बनाउँ न भिडियो बनाउँ न जस्तो लाग्छ, तर फेसबुकतिर नि त्यति भ्युज हुँदैन है मेरोमा, त्यही 1000-1200 समथिङ त्यस्तै जान्छ। अब उसतिर नि युट्युबतिर झन् अब हुने कुरै भएन। त्यही हो यार, छैन न सब्सक्राइबर छ न फेसबुकतिर, सकिन्न यार। यसो भिडियो बनाउँ न जस्तो चाहिँ लाग्छ क्या मलाई होइन। यसो भ्लग बनाउनु चाहिँ मन लाग्छ, के राम्रा चिज देखाऊँ न है विकसित देशको होइन जस्तो चाहिँ लाग्छ, तर पनि छैन हजुर। होइन यार, यतिको बोल्दै आएँ, तर के छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। यतिखेर चाहिँ कामबाट फर्किँदैछु, जानकारी गरौँ तपाईँहरूलाई होइन। म चाहिँ आज बेलुका काम छैन, सो हिँड्दै बाटोमा हिँड्दै भिडियो बनाउँदैछु। यहाँ चाहिँ ठ्याक्कै के देखाउँ यार तपाईँहरूलाई यार, यहाँ चाहिँ यो बाटो तलको बाटो छ होइन, यो चाहिँ गाडी हिँड्ने बाटो छ भने माथिको छ नि, यो माथिको चाहिँ रेल हिँड्ने है। यहाँ चाहिँ ठ्याक्कै रेल पनि आयो गाइस यार। ओए कहिले हो हाम्रो नेपाल यस्तो बन्ने यार, तलबाट गाडी हिँड्ने माथिबाट रेल हिँड्ने होइन। छ नि त यहाँ केही छ यार, हाम्रो नेपालमा छ त पूर्व पश्चिम हिँड्ने त्यो हाइवे त अब दुई लाइनको छ है, अरू त के कुरो गर्ने यार।